समापन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार। विशेष धन्यवादको पात्र हुनुहुन्छ यहाँको विशेष गरी हाम्रो होटल एसोसिएसन, यो होटल व्यवसाय महासङ्घको अध्यक्षज्यू राजन दङ्गाल, उहाँको प्रतिबद्धताको कारणले गर्दाखेरि आज यो तालिम आयोजना भएको छ। उहाँले के कमिटमेन्ट गर्नुभएको छ हामीलाई भने कि 8000 भन्दा बढी सदस्य उहाँको एसोसिएसनमा, उहाँको महासङ्घमा आबद्ध छ। त्यसले गर्दाखेरि हामीले पनि के आँट गर्यो भने 8000 होटल यदि उहाँको सदस्य संस्था हो भने त्यसमध्ये 38 जना बहिरा साथीहरू कसो नअट्ला। त्यो कारणले गर्दा सिप दिएर उहाँहरूलाई हामीले चाहिँ एकचोटि चाहिँ होटलमै ओजेटी त्यसपछि रेगुलर इम्प्लोइको रूपमा पठाउने प्रयास किन नगरौँ। त्यो कारणले गर्दाखेरि त्यसमा यो अवस्थासम्म आइपुग्दाखेरि यसमा धेरै पक्षको चाहिँ सपोर्ट छ, विशेष गरी निजी क्षेत्रको, नगरपालिकाको, वडाको र आरटिआरपी इन्स्टिच्युटको। हाम्रो भनेको जस्ट एउटा फाइनेन्सियल सपोर्ट हो, आर्थिक सहयोग भनेको ठुलो कुरा होइन। त्यहाँभन्दा बाहिर पनि धेरै तपाईँलाई हातहरूले सहयोग गरेर यो तालिम आज यहाँसम्म आइपुगेको छ। हामीले एउटा आँकडा हेर्ने हो भने, एउटा डेटा हेर्ने हो भने, विशेष गरी हाम्रै छिमेकी मुलुकको, त्यहाँ चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले तपाईँलाई चाहिँ रोजगारमा समावेश गर्दाखेरि उहाँहरूको जुन तपाईँलाई उत्पादकत्व छ, त्यो उत्पादकत्वमा 28%ले वृद्धि भएको देखिएको छ कि। र प्रफिटको कुरा गर्ने हो भने 30% भन्दा बढी देखिएको छ पहिलाको तुलनामा। त्यसले गर्दा त्यो हाम्रो कल्चर र करिब करिब छिमेकी मुलुकको कल्चर त उस्तै मिल्छ। हेर्नुहोस्, हामीले पनि के बुझ्न पर्छ भने अपाङ्गता भएको व्यक्तिलाई हामीले यदि आर्थिक गतिविधिमा विशेष गरी निजी क्षेत्रमा आबद्ध गराउन सक्यो भने निजी क्षेत्रको पनि जुन छ प्रोडक्टिभिटी बढेर जान्छ। नेपालमै धेरै त्यस्ता उदाहरणहरू छ। तपाईँले देउराली फार्मास्युटिकल हेर्नुहोस्, नाङ्लो बेकरी हेर्नुहोस्, उहाँहरूको प्रोडक्टिभिटी उत्पादकत्व बढेको कारण भनेकै तपाईँलाई अपाङ्गता भएको व्यक्ति नै हो। विशेष गरी डेफ साथीहरूको त्यसमा ठुलो योगदान छ। अघि नै तपाईँलाई रेवत सरले पनि कुरा राख्नुभयो, तपाईँहरूकै स्वामित्व ग्रहण हुने गरी एउटा हामीले चाहिँ केही व्यवसायको कल्पना गरिरहेका छौँ। त्यसको लागि पनि हामीले कोशी बहिरा सङ्घसँग योभन्दा अगाडि पनि प्रयास गरेको छौँ। हामीले पनि के गरेका थियौँ भन्ने कुराकानी, एउटा योजना बनाऊ, एउटा क्याफे निर्माण गर्ने एउटा कल्पना गरौँ, योजना बनाऊ, 8-10 जना डेफ साथीहरूलाई डेफे साथीहरूले सञ्चालन गर्ने गरी बरु त्यसमा 2-4 जना अन्य अपाङ्गता भएको साथीहरू पनि थप्न मिल्छ भने थपौँ र ती साथीहरूलाई जोडेर एउटा क्याफे सञ्चालन गरौँ। विराटनगरमा नमुना क्याफे हुन्छ। तर हामीले के भयो भने 1.5 वर्ष 2 वर्षदेखि छलफल गर्दा गर्दा आज अब डिसेम्बरमा हामी अन्तिम चरणमा पुगिसकेका छौँ। अब यो कार्यक्रम चाहिँ डिसेम्बरपछि हामी यो कोशी प्रदेशमा रहनु, अब कार्यक्रम कन्टिन्यू भयो भने त्यो अलग कुरा हो, तर त्यो कल्पना हामीले पनि गरेका थियौँ कि अहिले पनि केही बिग्रेको छैन। यदि 8-10 जना साथीहरू एकदम इन्ट्रेस्टेड भएर तपाईँलाई चाहिँ हामी गर्छौँ केही पक्कै एउटा क्याफे खोलेर सञ्चालन गर्छौँ, बारिस्टा सिकेको साथीहरू, बेकरी सिकेको साथीहरू आउनुहुन्छ भने त्यो खासै ठुलो समस्या होइन। अब होटल एसोसिएसनका प्रतिनिधि सरहरू तपाईँलाई चाहिँ रेवत सरहरूले सहयोग गर्नु नै हुन्छ। उहाँहरूको टेक्निकल स्किल, उहाँहरूको चाहिँ बिजनेसको आइडियाजहरू हामीले लिने हो। अलिअलि फन्डिङ सपोर्ट हामीले गर्छौँ, अलिअलि पालिकाले सपोर्ट गर्यो, अलिअलि तपाईँहरूले पनि लगानी गर्नुपर्छ होइन, र त्यो मिलेर गर्ने हो भने त्यो पनि सम्भव हुन्छ। अघि तपाईँलाई होटल एसोसिएसनकै कति हाम्रो राजन सरले भन्नुभयो कि तपाईँलाई हामी भनेको ट्रेनिङ सेन्टर भनिसक्यौँ भन्नाले होटल जति पनि होटलहरू, होटल व्यवसायहरू छ त्यो सबै ट्रेनिङ सेन्टर। कुन अर्थमा भन्नुभयो भने उहाँहरूले कि आज आउनुहुन्छ, काम गर्नुहुन्छ, 6-7 महिना काम गरेर ट्रेनिङ लिनुहुन्छ, ट्रेनिङ भन्नाले सिप सिक्नुहुन्छ र त्यसपछि दुबई कतार जानुहुन्छ, गल्फ कन्ट्री जानुहुन्छ। उहाँहरू के भन्न खोज्नु भएको भने यदि लामो समयसम्म काम गर्ने खालको साथी यदि हामीले पायौँ भने हामी राख्न तयार छौँ। र के देखिएको छ भने अपाङ्गता भएको साथीहरू निजी क्षेत्रमा काम गर्दाखेरि 90% उहाँहरूको रिटेन्सन रेट देखिएको छ कि अरूको तुलनामा। भनेपछि तपाईँलाई अपाङ्गता भएको साथीहरू लामो समयसम्म काम गर्न सक्छ, त्यो तपाईँलाई पहिलाको चाहिँ काम गरेको अभ्यासहरूले पुष्टि गरिसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अवसर चाहिँ उहाँहरूले अवसरको ढोका खोल्नु भएको छ, तपाईँहरूले पनि अब सिप चाहिँ लिइसक्नु भएको छ। अघि आयो कुरा बारिस्टाको साथीले भन्नुभयो हामीले धेरै कुरा सिकेनौँ, कन्फ्युज भयो। अब के हुन्छ भने हामीले पहिला पढाएको थियौँ कि पहिला के पढाएको थियो भने हामी पढ्दाखेरि फिजिक्स पढाउने एउटा सरले भन्नुभएको थियो, मैले पनि यही कुरा भनेको थिएँ, सर धेरै कन्फ्युजन भयो, के भन्दै हुनुहुन्छ? अनि उहाँले के भन्नुभएको थियो भने more study more confusion, no study no confusion भन्नुभएको थियो कि जति तपाईँ सिक्नुहुन्छ कन्फ्युजन त्यति हुन्छ, जब तपाईँ सिक्नु हुँदैन भने केही कुराको ज्ञानै छैन भने के को कन्फ्युजन? आज कन्फ्युजन किन भयो भने तपाईँहरूले बारिस्टाको सिप लिनुभयो कि अब तपाईँहरूलाई सिक्ने इच्छा शक्ति अझै जागेर आयो, अझ के होला त, त्यो फ्लेभर के होला, त्यसपछि त्यो डिजाइनहरू बनाउँछ कपको माथि त्यो के हो होइन, त्यो कफीको माथि के हो त्यो होइन। अब पनि तपाईँहरूलाई के छ भने हामी पनि हेर्नुहोस्, मैले पनि तपाईँलाई पढ्दाखेरि 4 वर्ष घाँसपात कृषि मात्रै पढेर बसेको छु, धान गहुँ त्यसपछि मकै यी कुराहरू मात्रै हेरेर बसेको हो कि 4 वर्षसम्म ब्याचलर गर्दाखेरि, मास्टर्स गर्दाखेरि 2 वर्षसम्म। तर जब म तपाईँलाई फिल्डमा काम गर्न गएँ, मैले चाहिँ एक क्लास नपढेको कृषकसँग सिक्नु परेको थियो कि। त्यसले गर्दाखेरि तपाईँ पनि अब जानुहुन्छ होटेल काम गर्न जाँदाखेरि, यहाँ त सिप लिनुभयो तपाईँहरूले, सैद्धान्तिक ज्ञान लिनुभयो, प्रयोगात्मक ज्ञान लिनुभयो। अब तपाईँ जाँदाखेरि होटेलमा धेरै लामो समयसम्म काम गरेका कर्मचारीहरूसँग तपाईँ भेट्नुहुन्छ, उहाँहरूले कतिपय कुराहरू तपाईँले सिकाउनुहुन्छ कि होटेलको कल्चर, त्यहाँ त्यही होटेलको कल्चर, जस्तो रत्न होटल जानुहुन्छ भने रत्न होटलको फरक कल्चर होला, बिग होटल जानुहुन्छ भने बिग होटलको फरक कल्चर होला, त्यो कल्चर सिक्नुपर्छ। त्यसपछि तपाईँले सिकेको सिपमा अझ के कुरा थपेर हामी चाहिँ त्यो होटललाई योगदान गर्न सक्छौँ, ती कुराहरू त्यहीँको टिमले सिकाउने हो कि। जब तपाईँले त्यो होटलमा प्रवेश गर्नुहुन्छ भने तपाईँहरूमा सिक्ने इच्छा शक्ति चाहिँ हुनुपर्छ, टिममा मिलेर काम गर्ने इच्छा शक्ति चाहिँ हुनुपर्छ। र 2-4 महिनाको पिरियडमा तपाईँहरू विद्यार्थी बनेरै बस्नुपर्छ कि यदि सिक्ने इच्छा छ भने। अझै पनि तपाईँहरूको ट्रेनिङ पूर्ण भएको छैन नि, ट्रेनिङ त कहिले पनि कम्प्लिट हुँदैन। हेर्नुहोस्, पूर्ण त्यति बेला मात्रै हुन्छ जब तपाईँहरू होटलमा गएर कन्फिडेन्टली काम गर्न थाल्नुहुन्छ, 2-4 पैसा कमाउन थाल्नुहुन्छ, मालिकलाई खुसी पार्न सक्नुहुन्छ, ग्राहकलाई खुसी पार्न सक्नुहुन्छ, अनि पो ट्रेनिङ कम्प्लिट। जबसम्म त्यो खुसी हुँदैन तबसम्म तपाईँलाई ट्रेनिङ कम्प्लिट हुँदैन। त्यसले गर्दा मेरो शुभेच्छा छ तपाईँहरूलाई, तपाईँहरूले लिएको ज्ञान, तपाईँहरूले लिएको सिप व्यवहारमा उतार्नुहोला, 2-4 पैसा कमाउनु होला। म फेरि दोहोऱ्याउन चाहन्छु, अघि रेवत सर बाहिर हुनुहुन्थ्यो, हामीले आजभन्दा 1.5 वर्ष अगाडि कोशी बैरा सङ्घसँग एउटा प्रस्ताव मैले नै गरेको हो कि तपाईँलाई यो डेफ साथीहरू 5-7 जना जोडौँ र 2-4 जना चाहिँ अरू साथीहरूलाई जोडौँ र जोडेर चाहिँ हाम्रो भीमा म्याडमलाई पनि थाहा छ, र जोडेर एउटा नमुना एउटा क्याफेको एउटा इस्टाब्लिस गरौँ त्यो तपाईँलाई चाहिँ विराटनगर एरियामा। जसरी तपाईँलाई नाङ्लो चलेको छ, अब नाङ्लो त ठुलो भयो होइन, अब देउराली फार्मास्युटिकल मेडिसिनको तपाईँलाई इन्डस्ट्री चाहिँ डेफहरूले नै काम गरेर त्यत्रो ठुलो बनायो, नाङ्लो तपाईँलाई डेफहरूले नै काम गरेर त्यत्रो ठुलो भयो होइन। एउटा विराटनगरमा सानै स्केलमा सुरु गरौँ न, अनि रिभल्भिङ फन्ड कति चाहिन्छ त 8-10 लाखको हामीले चाहिँ त्यति बेला एउटा कल्पना गरेका थियौँ कि 8-10 लाखमा 2-3 लाख रुपियाँ हामीले सपोर्ट गरौँला, 2-3 लाख रुपियाँ एउटा फन्ड करुणा फाउन्डेसन भन्ने छ उहाँले सपोर्ट गर्नुहुन्छ, 2-3 लाख रुपियाँ नगरपालिकाबाट सपोर्ट गरेर 10% 20% उहाँहरूलाई पनि कन्ट्रिब्युट गर्न लगाउँला, जो चाहिँ डेफ साथीहरू काम गर्ने इच्छा, त्यो व्यवसाय गर्ने इच्छा राख्नु भएको छ। जति बेला हामीसँग स्किल्ड ह्युमन रिसोर्स थिएन कि त्यति बेला हामीले यो कल्पना गरेका थियौँ र त्यो छलफल गर्दा गर्दै 1.5 वर्ष बित्यो। अहिले पनि 4-5 महिना अझै हामी बस्छौँ। यदि सम्भव छ भने विराटनगरमा एउटा अथवा दमकमै, विराटनगर मैले भन्दिनँ, दमकमै 8-10 जना साथीहरू त्यस्तो यदि एकदम डेडिकेटेड साथी हुनुहुन्छ भने अब प्राविधिक ज्ञानले भरिपूर्ण प्लस अनुभवदेखि लिएर सारा चिज हाम्रो रेवत सरसँग छ। हामीले अलिअलि फाइनेन्सियल सपोर्ट यदि गर्नुपर्छ भने हामी तयार। स्थानीय सरकार संरक्षकको भूमिका निर्वाह गरिहाल्नुहुन्छ। आरटिआरकेले थप टेक्निकल सपोर्ट तपाईँहरूलाई केही गर्नुपर्छ भने उहाँ त यति कमिटेड हुनुहुन्छ कि तपाईँलाई फ्री अफ कस्ट आएर 2-4 दिन तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो भने गर्न तयार। यतिको टिम जब तपाईँहरूसँग छ भने अब यदि गर्न सकिएन भने कहिले पनि गर्न सकिएन। त्यो कारणले गर्दा हाम्रो तपाईँहरूसँग सदैव तपाईँहरूप्रति शुभेच्छा, तपाईँहरूप्रति एउटा विशेष रहिरहन्छ। र यति भन्दै म फेरि पनि आरटिआरके।
अगाडि आइदिनु। सबैज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिँदैन, आफ्नो प्रमाण हार्दिक गर्न। यस पछाडि थपडी मारिदिनु होला।
साथीहरूले अल्छी नगर्नु होला। त्यसै गरेर मुना।
रेगुलर कर्मचारीको रूपमा जब पाए भन्ने।